नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावदङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे पदे पदे मात परिपूजकेभ्यं तुमेश्वरि देव चराचरस्यं श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको षष्ठम स्कन्धको चौथो अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। राजोवाच देवासुरं नृणानां सर्गो नागानां मृगपञ्छिणां सामासिकस्त्वयां प्रोतो यस्तु स्वयंवर भुवेन्तरे तस्यैव व्यासमिच्छामि ज्ञातु ते भगवानं यथा अनुसर्गं ये सत्यं ससर्जं भगवानं परसुतोवाच। इति सम्प्रश्नं मार्कण्यं राजर्षे बादरायणी प्रतिनन्दं महायोगी जगतं मुनिसत्तमा। श्रीशुकोवाच यदा प्रचेतसं पुत्रां दशं प्राचीनमहर्षिम् अन्तसमुद्रादुमग्रां ददर्शूनां दण्डमयीवृतां द्रुमेभ्यं कुद्यमानस्ते तपोदीपा दिव्यतं मन्यवः मुखतो वायुमग्रिं च शशि सुजितं दीक्षया। ताभ्यां निर्दधानामासनो प्रलयं कुरुदुह। राजोवाच भगवानं महानं सोमो मन्युं प्रशयन्मन्निवः। मासु द्रुमेभ्यो महाभागं दिनेभ्यं द्रोणदुर्मथ विवर्धं विवसो युवं प्रजानां पतय स्मृतः। अहो प्रजापते पते भर्गवानं हरिरव्यं वनस्पतिनोषधिश्चं ससर्जोर्जमिषं विभो। अन्नं चराणां चराहातपदं पादचारिणम् अहस्तां हस्तयुतानां दिवे पदां च चतुष्पदम्। यूयं च पित्रान्यं अष्टिष्टां देवदेवेनं च नघा प्रजासर्गायां हिं कथं वृक्षाग्निं दर्दयुमर्थ। आदिष्टस्तं सतां मार्गं कोपं यच्छतं दीपितं पित्रा पितामहेनापि जुष्टं प्रतितामहे। लोकानां पितरो बन्धु दृशं पञ्चम श्रियापते पते प्रजानां भिक्षूणां क्रियाज्ञानं बुधं सुहत। अन्तर्देहेषु भूतानात्मानस्तस्तिं हरिरेश्वरः सर्वतोऽग्निं यन्नसामिच्छमेवनं बस्ते सिदोहासौ। ये समुत्पतितं देहम् आकाशानं मन्ययो मूल्यवर्णम् आत्मजिज्ञासं यच्छेतं स गुणानं निर्वतर्तते। अलं दधिध्रुमाचानां खिलानां शिववस्तुवः वाचिमोषं वरा कन्यां पत्नी मे प्रतिगृहताम् इत्याह मात्रं वराहोराणां कन्यामाचारसीं नृपं सोमो राजा ययौ दत्तते धर्मेणोपयमिरे। तेभ्यः तस्यं समबद्धक्षणं प्राच्य तेषां किलं ये च प्रजा विसर्गेणं लोकापोति सातात्रय। यथा सार्धं भूतानि दक्षो दुहितं त्रिवसवः रेतसा मनसा चैव तन्मा वहितं ऋणो। मनसैवाजं श्रुतभूत्मानं प्रजापतिरिमानं प्रजा देवासुरमनुष्यादीन थलं जौलकौलौकसः। तं बृहितमालयोक्यं प्रजा सर्गं प्रजापते विन्यापादानुप्रजलं शोचरदुष्करं तपः। तन्नागमशरणानं नामं तीर्थं पापहरं परम् उपसप्रियस्यानुशवनं तपसा तु सैतरिमः। अस्तौ सेदशगुणेनं भगवन्तत्समक्ष मधोच्छजमः तुभ्यं दश वेश्यायामि कथ्या दुष्टमं हरे। प्रजापतिरुवाच। नम पराया विस्तानुभूतय गुणतत्रं भगानि वन्दते। अदृष्टादाम्यं गुणतत्त्वबुद्धि विनिर्वृतमानायं ददे स्वयंभुवे। न यस्य सख्यं पुरुषो वैशं सखु सखा वत्सवं पुरुषिणं गुणो तथा गुणिनं वेदिष्टेन मैनं महेशायं नमस्करोति मे। देवो सवोच्छायां मनसो भूतमात्रां नान्यमन्त्यं च विदु परं यतः सर्वपुमानं वेदगुणाख्यं तदूनं तज्ज्ञ च वेदं सर्वज्ञ ज्ञानमन्तमिडे। यदो परामो मनसो नाम रूपपश्यं दृष्टप्रयुते सम्प्रपमोपसातः। यस्थिं केवलयां समस्तायानां हंसायां तस्मै शुचि सम्झने संधम्ने नमः। मनीषिणो हन्ति सन्निवेशे तं स्वशक्तिविनिवाचमं त्रिविधते। भयं यथा दारुणे पाञ्चदश्यं मनीषायां निष्क्रयन्ति गुणं। स वै महाशैवानां विशेषणां माया निदेशिनां वणासुकानुभूते भूते। ससर्वाणां च स विश्वरूपं प्रसिद्धानां मानिरुतं तात्मना शक्ति। यदग्निरुतं वचसा निरूपितं धियारवेशा मनसा बोधयस्य। मा भूसत्वरूपं गुणारूपं हिं तत्त्वनं च वै गुणानं वर्यवीक्ष सर्गलक्षणः। यस्मिनं यतो येनं यस्य यस्मै यदो यथा कुरुते कार्यते च। परापरेषां परमं प्राकं प्रसिद्धं तत् ब्रह्म तत्येतुरनन्यं देकमः। यच्छक्ततो वदतां वादिनां वै विवादं संवादं भुवो भवन्ति।
कुर्वन्ति चैषां मुहुरात्मनो तस्मै नमो नमन्तं गुणाय भूमद्रुमे। अस्थितिं नास्ति चं वस्तूनां नृत्यस्थानां खलु तिष्ठां निर्विरत धर्मयो। अवैच्छेदं किनं योगसाख्यायनं समं परम् अनुकूलं बृहतं। योऽनुग्रहार्थं भजतां पादमूलं मनारोपो भगवानन्तः नामानि नामानि रूपाणि च जन्मकर्म विजेतानां स महां परमां प्रसीदतु। यं प्राकृते तैनं ज्ञानवर्तवैचामानं यथा स्वयं देवगतो विभाति यथा नीलं पार्थिवाश्रुतं गुणं स ईश्वर मे कुरु नातात्मो मनोरथम्। श्रीशुकवाचः। इति तुतं समुस्थानं च तन्मिश्राणं सकर्मिणम् अविरासं सिद्धपुरुषश्रेष्ठं भगवानं भक्तवत्सवम् कृतपादं सुवर्णासे प्रभवाष्टं च भुजं चक्रशङ्खं शङ्खासि च मृथुनं पाशगदाधरः पीतवासं घनश्यामं प्रसन्नं वदेन क्षीणं वनमाला निवीताङ्गो लसञ्च शिवशलं कौस्तुभो महाक्रीटिकटकटं स्फुरणं करकुण्डलं काञ्चनं गुलितवानं येनुपुरता पुराङ्गं भूषितः त्रैलोक्यं मोहनं रूपं विप्रम्नं त्रिभुवनेश्वर ऋतु नारदनन्दानां पार्षदं सुरथो यथवः। स्तूयमानोऽनुगायति सिद्धगन्धर्वचारणै रूपं तन्माहार्दा चचं बीचवासा समागत साधव। न नाम दण्डवतानां पृष्ठवात्मानां प्रजापतिः न किञ्चनो धीरेतामासा कृतवासानां मुदमापुरी तन्मासा नैर्वेताम् एवं निर्झरये। तं तथा वर्णनं भवतं प्रजाकामं प्रजापतिं चित्तज्ञं सर्वभूतानां धीमानं जनार्दनं। श्रीभगवानुवाच। प्राश्चितं महाभागं संसिद्धि तत्पदासनं भवान् यच्छादयं मत्पराणां मयि भावं परं गतः प्रीतोऽहं ते प्रजानाथम् इति सर्वकीर्तनं तपः। ममैष कामभूतानां यदयासं सुवीरभूतय ब्रह्म भवो भवन्तस्य मनसो विबुधेश्वरः विभूतयो मम भूतां भूतानां भूतिरेव तव। तपो मे हृदयं ब्रह्मानुहृदयं क्रियास्यां कृते अङ्गानि क्रतवो जाता धर्मात्मासनं सुरः। अहमेवासमेवाग्रेणं नान्य किञ्चन तरं बहिः संज्ञानं मात्रभक्त्यानां प्रसुप्तम् इदं विश्वतः। मध्येनं तन्तगुणोऽनन्ते गुणं तु गुणविग्रह यदा सति संएवायं स्वयम्भू समभुजद स वै यदा महादेवो मम प्रियोपबृहतं मेनेखिलः खिलमिवात्मना मोदनं सर्गकर्मणि। अथ मिह विहितो देवदवस्थानां तदारुणं नवविश्वसृजो युजानं दीनमेतं समादृजो येषां पञ्चजन्यासां दुहितां वै प्रजापते अशिग्रीं नाम पत्नी तोभ्यं प्रदेशं प्रतिगृह्यता। मिथुन वेत्ता वेता धर्म सम्प्रदा सर्गमिमं पुनः मिथुन व्यवस्थान समर्मृण्यानां भूरिषु भावयस्यसि। तत्तु ध्वजारता मनं सर्वा मिथुनी भूयं मायया मदीयायां भविष्यन्ति हरियन्ति हरियस्यन्ति च मे बलिं। श्रीशुकोवाच। एतां मे ततस्यं मिषतस्यं भगवानं विश्वभावनः स्वप्रोप्रलब्ध्यार्थानामिवं तत्रैनवाचं दद्दते हरे।
इति श्रीमद्भागवते महापुराणे षष्ठम स्कन्धे चतुर्थम अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको षष्ठम स्कन्धको चतुर्थ अध्यायमा पाठ पारायण सरेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ, के सोध्नुहुन्छ भने राजा परीक्षितले सोध्नुभयो, हे भगवान, हजुरले स्वयम्भू मन्वन्तरमा देवता, असुर, मनुष्य, सर्प र पशुपन्छीको सृष्टिको कुरा संक्षेपमा वर्णन गरिसक्नुभयो। त्यसको विस्तारपूर्वक विवरण सुन्ने मेरो इच्छा भइराखेको छ। प्रकृति आदि कारणका पनि परम कारण भगवानले आफ्नो जुन शक्तिले जसरी त्यसपछिको सृष्टि उत्पन्न गर्नुभयो त्यो पनि जान्न चाहन्छु भन्दाखेरि राजा परीक्षितले सोद्धाखेरि सुतजीले भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, योगीहरू मध्येका श्रेष्ठ व्यास नन्दन श्री शुकदेवजी राजर्षि परीक्षितको यो राम्रो प्रश्न सुन्दाखेरि उनको प्रशंसा गरेर भन्न लाग्नुभयो। शुकदेवजीले भन्न लाग्नुभयो, राजा प्राचीन भएका प्रचेता नाम गरेका 10 छोरा जब समुद्र बाहिर निस्केका थिए, उनीहरूले अनेक वृक्ष लताले सम्पूर्ण पृथ्वीलाई ढाकेको देखे। यी रुखहरूलाई माथि उनीहरूलाई अत्यन्त रिस उठ्यो। तपोबलले उनको रिसमा आहुति दियो। त्यसैले ती रुखहरूलाई भस्म पार्न आफ्ना मुखबाट वायु एवं अग्निलाई उत्पन्न गरे। हे राजा परीक्षित, प्रचेताहरूले उत्पन्न गरेको वायु र अग्निद्वारा रुख लहरा डढ्न लागेको देखेर वृक्षहरूका राजा राजाधिराज चन्द्रमाले उनीहरूको रिस साम्य गर्दै गर्दै यस प्रकारसँग भन्न लाग्नुभयो, हे महाभाग्यमानी प्रचेता हो, प्रजाहरूको वृद्धि गर्नमा इच्छुक भएकोले तिमीहरू प्रजापति कहिएका छौ। तसर्थ यी बिचरा रुखहरूसित तिमीहरूले वैर गर्न राम्रो हुँदैन। अहो प्रजापतिहरूका अधिपति अविनाशी श्रीहरिले सम्पूर्ण वनस्पति र औषधिहरूलाई प्रजाको हितको लागि भक्ष्य एवं अन्न रूपले उत्पन्न गर्नुभएको हो। संसारमा फल पुष्पादि स्थावर पदार्थ पखेटाले उड्ने जङ्गल जीवका भक्ष्य हुन्। खुट्टाले हिँड्नेहरूको निम्ति खुट्टा नभएका घाँस तुष्टादि पदार्थ भोजन हुन्। हात भएकाहरूका निम्ति हात नभएका वृक्ष लहरा एवं दुई खुट्टे मनुष्य आदिको निम्ति धान गहुँ इत्यादि अन्न भोजन हुन्। हे निष्पाप प्रचेता हो, तिमीहरूलाई त म तिम्रा पिता राजा प्राचीन वर्षि भए एवं देवादि देव भगवानले प्रजाको सृष्टि गर्ने आज्ञा दिएको हुनाले उनको आज्ञा विरुद्ध भएको जीवनमा लगाउने यी रुखहरू भस्म पार्न कसरी उचित पर्ला? हेर, जसरी आमा बाबुले बालकको, परेलाले आँखाको, श्रीमानले श्रीमतीको, गृहस्थीले भिक्षुको र ज्ञानीले ज्ञानको अज्ञानीको रक्षा गर्दछन्, त्यस्तै गरी प्रजाहरूको रक्षा गर्ने राजा हुन्छन्। समस्त प्राणीको अन्तःकरणमा सर्वशक्तिमान भगवान आत्माको रूपमा विराजमान हुनुहुन्छ। अतः तिमीहरूले सबैलाई उनैको निवासस्थान सम्झिनुभयो भने भगवानलाई प्रसन्न गराउन सकौला, नत्र भने सक्दैनौ। जो आफ्नो हृदयमा उम्लिराखेको रिसलाई आत्मविचार गरेर शरीरभित्रै शान्त गरेर बाहिर निस्कन दिँदैन नि। त्यसैले काल क्रमले तिनैवटा दुस्तर गुणलाई पार गर्न सक्दछ, अर्थात् तिनीहरूमाथि विजय प्राप्त गर्न सक्छ। अब यी बिचरा रुखहरूलाई डढाउन बन्द गरिदेऊ, जति बाँकी रहेका छन् तिनको रक्षा गर, यसबाट तिम्रै पनि कल्याण हुनेछ। वृक्षद्वारा पालिएकी ती श्रेष्ठ कन्यालाई पत्नीको रूपमा स्वीकार गर। प्रचेताहरूलाई यस प्रकारसँग सम्झाई बुझाई वनस्पतिहरूका राजा चन्द्रमा उनलाई प्रलेचा अप्सराबाट जन्मेकी सुन्दरी कन्या दिएर त्यहाँबाट हिँड्नुभयो। प्रचेताहरूले धर्मानुसार ती कन्यासित बिहा गरेर यिनै प्रचेताहरूद्वारा ती कन्याको गर्भबाट प्राचेतस नामले विख्यात भएका दक्षले उत्पत्ति गरेको भएको भनिन्छ। दक्षले उत्पन्न गरेका असङ्ख्य प्रजाले तिनै लोक परिपूर्ण भयो। छोरीहरूलाई अत्यन्त माया गर्ने दक्षले आफ्नो वीर्य र मनले जसरी थरीथरीका प्राणीको सृष्टि जो त्यो म भन्दछु, सावधान भएर सुन। पहिले प्रजापति दक्षले जल, स्थल र आकाशमा रहने देवता, असुर एवं मनुष्य आदि प्रजालाई आफ्नो मनले उत्पन्न गरे। तर यो प्रजाको सृष्टिलाई नबढेको देखिसकेपछि प्रजापति दक्ष विन्ध्याचलको निकटवर्ती पर्वतमा गएर घोर तपस्या गर्न लाग्नुभयो। त्यहाँ तपस्या समस्त पापलाई नष्ट गर्ने अघमर्षण नाम गरेको एउटा अत्यन्त श्रेष्ठ तीर्थ छ, जहाँ प्रजापति दक्ष सहित तीर्थमा त्रिकाल स्नान गर्ने र तपस्याद्वारा भगवानको जुन हंस गुहाम नामक स्तोत्रले स्तुति गर्नाले जसरी भगवान दक्षमाथि प्रसन्न हुनुभएको थियो, त्यो सबै तिमीलाई सुनाउँदछु, सुन। दक्ष प्रजापतिले यस प्रकारसँग स्तुति गर्नुभयो, हे भगवान, हजुरको अनुभूति, हजुरको विषय त्रिशक्ति अमोघ छन्। जीव तथा माया दुवैदेखि फरक तथा उनका नियन्त्रण एवं उनलाई साथ सत्ता स्फूर्ति दिने हुनुहुन्छ। त्रिगुणमय सृष्टिलाई नै जसले वास्तविक सत्य सम्झेका छन् तिनले मात्रै हजुरको स्वरूपलाई देख्न सक्दैनन्, किनकि त्यसको परिणाम त सीमा नै छैन। त्यो त स्वयं प्रकाशित र प्रत्यक्षदर्शी प्रमाणको दुःख पहुँच बाहिर छ। यस्ता सर्वोत्तम हजुर परमात्मालाई म कोटी कोटी नमस्कार गर्दछु। जसरी शब्द स्पर्श आदि विषयले आफ्ना प्रकाश चक्षु आदि इन्द्रियको मुख अर्थात् प्रकाश शक्तिलाई जान्दैनन्, त्यसै गरी यस शरीरमा सखा भावले रहने जीव यी सबैलाई यिनका कारण सत्व रज तम यी तीन गुणलाई समेत जान्दछन्। तर त्यस जीवले पनि दृश्य एवं श्रेयले हजुरलाई जान्न सक्दैनन्, किनकि हजुर नै सबका ज्ञाता र अनन्त हुनुहुन्छ। यस्ता हजुरको म केवल स्तुति मात्र गर्दछु। नाम एवं रूपात्मक जगतको निरूपण गर्ने मन जब दर्शन र मरण शक्तिले रहित भइकन समाधि अवस्थामा पुग्दछन्, त्यही बखतमा बिना मनले पनि हजुर स्वरूप स्थिति नै प्रकाशित हुन्छ। प्रकाशित हुने साधन नभए पनि प्रकाशित हुन नै हजुरको स्वयं स्वयं प्रकाश सत्ता हो। हे प्रभु, शुद्ध मनोमन्दिर नै हजुरको निवासस्थान हो। यस्ता शुद्ध स्वरूप हजुरलाई परमात्मालाई नमस्कार गर्दछु। जसरी याजकहरू काठभित्र लुकेको अग्निलाई समिधा अग्नि नामक 15 मन्त्रद्वारा प्रकट गर्दछन्, त्यस्तै गरी ज्ञानी पुरुष 27 तत्त्व तथा तत्त्वरूप आफ्ना उपाधिहरू गुणभावले लुकिरहने हजुरको आफ्नो शुद्ध बुद्धिद्वारा हृदयमै साक्षात्कार गर्दछन्। जगतमा जति भिन्नता देखिन्छन् नौ ती सब मायाले गर्दा नै देखिएका हुन्। मायाको निषेध भएमा त केवल परम सुखको साक्षात स्वरूप हजुर नै बाँकी रहनुहुन्छ। मायातिर विचार गर्दा त हजुरको स्वरूपमा पनि मायाको उपलब्धि हुँदैन। तपाईँदेखि पृथक त्यसको निर्वचन पनि हुन सक्दैनन्। यस दृष्टिले माया हजुरदेखि भिन्नै छन्, अर्थात् माया पनि हजुर नै हुनुहुन्छ। अत समस्त नाम र सारा रूप हजुरकै हुन्। हे प्रभु, म माथि प्रसन्न हुनुहोस्। आत्मप्रसादले मलाई पूर्ण गरिदिनुहोस्। वाक्य जे भनिन्छ अथवा मन, बुद्धि एवं इन्द्रियको जो ग्रहण गरिन्छ त्यो हजुरको स्वरूप होइन, किनकि यी सब पदार्थ त गुणहरू हुन् एवं हजुर त गुणको उत्पत्ति र प्रलयद्वारा लक्षित हुनुहुन्छ। हे भगवान, हजुरमै यो सारा जगत अडिएको छ, हजुरबाट नै यो निस्केको हो। बिना कसैको सहाराले हजुरले यसको निर्माण गरेको हो। यो हजुरको र हजुरकै निम्ति हो। यसको भिन्न भिन्न रूप बनाउने तथा नै हजुर नै हुनुहुन्छ। कार्य कारणले भेद नहुँदा पनि हजुर स्वयं सिद्ध स्वरूपमा रहनुभएको हुन्छ। त्यसैले हजुर सबैको कारण हुनुहुन्छ। जीव जगतको भेद र स्वागत भेदले सहित रहित तपाईँ हजुर एक आदि ते स्वयं ब्रह्म पनि हुनुहुन्छ। हे प्रभु, हजुरको माया अविद्या आदि शक्तिवादी प्रतिवादीहरूको विवाद संवाद एकमत्यको विषय हुन् र तिनको चित्तलाई बारम्बार मोहमा पर्दछ। म उनै अनन्त गुणपरायण शब्दव्यापी परमात्मालाई कोटि कोटि नमस्कार गर्दछु। योगशास्त्रले सम्पूर्ण जगत भगवानको स्वरूप हो र भन्दछन्। साख्याले उनको कुनै पनि रूप छैन भन्छन्। यस प्रकारसँग एउटै वस्तुको विषयमा उनले सात खुट्टा आदि अङ्ग छन् र छैनन् भन्ने त्यस प्रकारका दुई विशुद्ध भिन्न र धर्मको प्रतिपादन गरे। योग र पाख्या योग विरोध छैन, कारण यी दुवै एउटा वस्तुमा अडिएका हुन्छन्। बिना आधारले हात खुट्टा हुन सम्भव छैन र निषेधको पनि कुनै न कुनै अवधि हुँदैन पर्दैन। हजुर नै त्यो आधार एवं निषेधको अवधि हुनुहुन्छ। तसर्थ सरकार निराकार दुवैतर्फबाट अविरुद्ध र एवं परब्रह्म हुनुहुन्छ। यस्ता हजुरलाई म कोटि कोटि नमस्कार गर्दछु। हजुरको न कुनै प्राकृतिक रूप छ, न कुनै प्रकृति नाम छ। यसो भए तापनि आफ्नो चरण कमलको भजन गर्नेहरूमाथि अनुग्रह गर्नुहुन्छ। हजुरको नै कुनै प्राकृतिक रूप छ, न कुनै प्राकृतिक नाम छ। यस्तो भए तापनि आफ्नो चरण कमलको भजन गर्नेहरूमाथि अनुग्रह गर्न अनेक रूपमा प्रकट भई थरी थरीका लीला गर्नुहुन्छ। ती लीला र रूप अनुसारको अनेक नाम धारण गर्नुहुन्छ। यस्ता परमात्मा हजुर म माथि प्रसन्न हुनुहोस्। जसरी रुख हावा गन्धको आश्रय लिएर सुगन्धित समेत प्रतीत हुन्छ, तर वास्तवमा सुगन्धित छैन। त्यस्तै गरी सबैको हृदयमा रहने हजुर मानिसको उपासना प्राय साधारण कोटिको हुने हुनाले उनको भाव अनुसार भिन्न भिन्न देवताको रूपमा प्रकट भइरहनुहुन्छ। यसरी सबैको भावनाको अनुसार गर्ने प्रभुले मेरो अभिलाषा पूर्ण गरिदिनुहोस्। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे महाराज परीक्षित, विन्ध्याचलको अघमर्षण तीर्थमा प्रजापति दक्षले यस प्रकारसँग स्तुति गरिसकेपछि भगवत वत्स भगवान स्तुतिकर्ताको सामुन्ने प्रकट हुनुभयो। त्यस समयमा भगवानले गरुडको काँधमा आफ्नो चरण राख्नु भएको थियो। उहाँका सातवटा लामा लामा बाहुली थिए, तिनमा चाँदी उहाँले चक्र, शङ्ख, तरवार र बाल बाण, भूषण एवं पाश एवं गदा धारण गर्नुभएको थियो। वर्षाकालको मेघनाथको उहाँको स्थान शरीर स्थान वर्षाकालको मेघ समानको उहाँको श्याम शरीरमा पीताम्बर सुशोभित थियो। धनुषमण्डल, मुखमण्डल तथा नेत्र प्रफुल्लित थिए र घुँडासम्म वनमाला लर्किराखेको थियो। तर श्रीवत्सव र कौस्तुभ मणिले गर्दा उहाँको सारा शरीर अत्यन्त शोभायमान देखिएको थियो र बहुमूल्य किरीटी, कङ्गन, मकराकृत कुण्डल, कन्दनी, औँठी, पाउजे, बाजुबन्द इत्यादि गहना आफ्नो आफ्नो ठाउँमा सुशोभित थिए। यस प्रकारसँग त्रिभुवन पति भगवानले लौन लोकलाई मोहित गर्ने पार्ने रूप धारण गर्नुभएको थियो। नारद, नन्द, सुनन्द आदि गरिएका पार्षदहरूले तथा अनेक देवता देवहरूले उहाँलाई चारैतिरबाट घेरिराखेका थिए। उहाँको पछि पछि गान गर्ने सिद्धि गन्धर्व र चारणहरू भगवानको गुणको गान गरिराखेका थिए। भगवानले यो अत्यन्त आश्रयमय अलौकिक रूप देख्दा प्रजापतिको मन अति हडबड हुन भए जस्तो भयो। अलि बेरपछि मनमा दङ्ग परेर पृथ्वीमा लम्पसार परेर उहाँलाई प्रणाम गरेर जसरी झरनाको जलले नदी परिपूर्ण हुन्छ त्यस्तै गरेर परम हर्षको वेगले मन एवं प्रत्येक इन्द्रिय रोकिन गएकोले उनी केही पनि बोल्न सकेनन् र सबै प्राणीको मनभित्रको कुरा जान्ने भगवानले यस प्रकारसँग प्रणाम गरिरहेका परम भक्त प्रजावृद्धिको कामना गर्ने दक्ष प्रजापतिलाई यसरी भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, हे महाभाग्यमानी प्रचेताका छोरा, अब तपस्याद्वारा तिमीले उत्तम सिद्धि प्राप्त गर्यौ। हे प्रजापति, तिमीले यस विश्वको वृद्धिका लागि तपस्या गरेका हौ। तसर्थ तिमीले न अत्यन्त प्रसन्न छु, किनकि जगतका समस्त प्राणीको बुद्धि होस् भन्ने मेरो पनि इच्छा छ। ब्रह्मा, स्वयम्भू, मनु र इन्द्र सही मेरा विभूति एवं प्राणीहरूको उत्पत्तिको कारण हुन्। हे ब्राह्मण, तपस्या मेरो हृदय हो, विद्या शरीर हो, कर्म आकृति हो, यज्ञ अङ्ग हुन्, धर्म मन हो एवं देवता प्राण हुन्। सृष्टि हुनुभन्दा अघि केवल एवं अव्यक्त थिए र सर्वत्र सुसुप्तिले नै ढाकेको थियो भन्ने सम्झ।
म अनन्त छु र मेरा गुण पनि अनन्त छन्। गुणमय मायाको योगले जब मेरो यो गुणमय ब्रह्माण्ड शरीर प्रकट भयो, त्यति बेला म नै त्यहाँबाट अयोनिज स्वयम्भू चेतनाको स्वरूपमा उत्पन्न भएँ। जब मैले त्यसमा शक्ति र चेतनाको संस्कार गरेँ अनि देव शिरोमणि ब्रह्म सृष्टि गर्न उद्यम भए, तर आफूलाई उनले सृष्टि कार्यमा असमर्थ जस्तो देख्नुभयो अनि मेरो आज्ञाले उनले घोर तपस्या गरे। त्यसमा तपस्याको प्रभावले पहिले तिम्रा पुर्खा नै प्रजापतिहरूलाई उत्पन्न गरे। हे बाबु दक्ष, हेर, यी पाँचजना प्रजापतिको असिक्री नाम गरेकी छोरी हुन्। यी हे प्रजापति, यिनलाई आफ्नो पत्नीको रूप ग्रहण गर। दाम्पत्य सम्बन्धले हुने रिसलाई रति धर्मलाई स्वीकार गरी उही मैथुन मार्गमा मैथुन धर्मलाई स्वीकार गर्ने यी असिक्रियाद्वारा अनेक प्रजा उत्पन्न गर्न सक्दछौ। हे प्रजापति, अहिलेसम्म त मानसी दृष्टि हुन्थ्यो, परन्तु अब तिमी पछिका राजा प्रजा मेरो मायाले सबै पुरुषको संयोगले उत्पन्न हुनेछन् र मेरो सेवामा तत्पर रहनेछन्। सुखदेवजीले भन्नुहुन्छ, विश्वका जीवनदाता भगवान श्रीहरि यति भनेर दक्षको अगाडि नै सपनामा देखिए झैँ वस्तु बिउजाउन साथ तुच्छ भए झैँ अन्तर्ध्यान हुनुभयो भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः।